सीको मैले बिरामीहरू भेट्छु, उहाँहरू मलाई प्रश्न गर्नुहुन्छ, सर हामीलाई लामो समयदेखि हेपाटाइटिस बी र सी छ, यसको के उपचार गर्नुपर्छ र? म के भन्छु भने हेपाटाइटिस बी र सीसँग उपचार गर्नुहोस्, नतर्सिनुहोस्, नलुकाउनुहोस्। पहिलेको जस्तो छैन, हेपाटाइटिस बी र सीको उपचार सम्भव छ, सस्तो औषधि छ। पहिला हेपाटाइटिस बीको औषधि थिएन, अहिले हेपाटाइटिस बीको 80देखि 100 रुपियाँको औषधि पाइन्छ। हेपाटाइटिस सीको औषधि थिएन, अहिले आएर 1 लाख रुपियाँ जति, 50देखि 1 लाख रुपियाँ खर्च गर्ने हेपाटाइटिस सीको सम्पूर्ण उपचार हुन्छ। हेपाटाइटिस बी र सी हरेक लेभलमा उपचार सम्भव छ। हेपाटाइटिस बी र सीले कलेजोलाई असर गर्न थाल्छ। तपाईँको हेपाटाइटिस बी र सीको उपचार गरौँ ताकि कलेजोमा असर नहोस्। यदि कलेजो बिग्रिन थाल्दैछ, हेपाटाइटिस बी र सीको उपचार गरौँ ताकि कलेजो नबिग्रियोस्। कलेजो बिग्रिन थालेको छ भने हेपाटाइटिस बी र सीको उपचार गरौँ ताकि सिरोसिस लिभर फेलर नहोस्। सिरोसिस लिभर फेलर हुँदा साथै पनि हेपाटाइटिस बी र सीको उपचार छ ताकि कलेजो क्यान्सर नहोस्। हरेक लेभलमा उपचार सम्भव छ। जडीबुटी खाएर नबस्नुहोस्, बाहिर प्राकृतिक उपचार गरेर झुकेर नबस्नुहोस्। हेपाटाइटिस बी र सीको पूर्ण रूपले उपचार सम्भव छ। धन्यवाद।